म्याक्स टेलिभिजनका लागि वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीद्वारा निर्मित SEE dance championship 2019।
नमस्कार, म डान्स कोरियोग्राफर महेश गोदार। तपाईँहरूले हेरिरहनु भएको छ छमछमी नेपाल टेलिभिजनमा सिजन 1 देखिबाट तपाईँहरूले मलाई देखिरहनु भएको छ होला। मलाई यस्तो लाग्छ कि मलाई यसैले ऊर्जा दियो, एउटा रियालिटी सोमा छमछमीले ऊर्जा दियो र म अहिले SEE dance championship 2018बाट अहिले 19सम्म दुईवटा सिजन अगाडि बढाएको छु र अहिले म्याक्स टिभी SEE dance championship जुन टेलिभिजनमा आइरहेको छ, यो टेलिभिजन सो यहाँहरू सबैले हेरिदिनु होला र हामीलाई माया गरिदिनु होला भन्ने म यहाँहरू सबैलाई रिक्वेस्ट पनि गर्न चाहन्छु। तपाईँहरूको मायाले हाम्रो ऊर्जा बढ्नेछ र हामी नृत्य क्षेत्रमा केही गर्न सक्नेछौँ। भोलि आउने भाइ बहिनीहरूले, भोलि आउने आगामी पिँढीले नृत्य क्षेत्रमा एउटा योगदान दिन सक्छ नेपाली कला क्षेत्रमा। ताकि तपाईँहरूको माया त्यसमा एकदमै चाहिन्छ, यहाँहरूको सपोर्ट चाहिन्छ। डान्स मनोरञ्जन मात्रै होइन, यो एउटा सब्जेक्ट हो एजुकेसनको। सबै प्यारेन्ट्सहरूले यो कुरा बुझिदिनु होला र आफ्नो बच्चाहरूमा, तपाईँको बच्चामा के कुरा क्षमता छ, तपाईँको बच्चामा नृत्यको क्षमता छ भने तपाईँले नृत्य विषयलाई अगाडि बढाउनु भयो भने उसको जीवन सफल हुने कुरामा ढुक्क हुनुहोस्, ऊ आफ्नो जीवन बाँच्न सक्छ। हामी यहाँ हाम्रो सोचाइ यो छ कि नाच्ने गाउने मात्रै मनोरञ्जनको लागि भन्छौँ, त्यो मनोरञ्जनको लागि मात्रै हुँदैन। संसार जहाँ पनि एउटा यसलाई एउटा एजुकेसन जुन स्किलसहितको एजुकेसन मानेको छ र यसबाट नाम बनाउन सक्नुहुन्छ, दाम कमाउन सक्नुहुन्छ र आफ्नो जीवन जो बाँच्ने हो उसले आफ्नो जीवन खुसीका साथ बाँच्न पनि सक्छ। त्यस कारणले गर्दा पनि तपाईँहरूले बच्चालाई बुझिदिनुहोस्। तपाईँको इन्टेन्सन, तपाईँको चाहना के हो भन्ने कुरा बच्चाले बुझ्नुभन्दा पनि बच्चाको चाहना के छ तपाईँहरूले बुझिदिनुहोस् र बच्चालाई त्यही दिशातिर लगाउनुहोस् ताकि बच्चाले आफ्नो जीवन मनोरञ्जन गरेर बिताउन सकोस्, ताकि तपाईँको करकापमा, तपाईँको चाहनामा बच्चा बाँच्न नपरोस्। यस अर्थमा नै यस्तो लाग्छ मलाई, यसमै नै जीवन छ, हरेकको जीवन यसमा छ। विशेष गरेर नृत्य पेसामा लाग्नुहुने सम्पूर्ण नृत्य निर्देशक साथीहरूलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू स्कुलमा ग्रुप डान्समा मात्रै बच्चाहरूलाई लगाएर जागिर मात्रै पकाउने काम पनि तपाईँहरूले नगरिदिनुहोस् र स्कुलले पनि यो काम नगर्नुहोस् कि तपाईँ स्कुल पनि ढुक्क भएर मेरो डान्स टिचरले राम्रै सिकाएको छ भनेर एउटा प्यारेन्ट्स डेलाई मात्रै टार्गेट गरेर डान्स टिचर नराख्नुहोस्, ताकि उसको स्किल बढाउनुको लागि डान्स, यो डान्स केही न केही डान्समा अगाडि बढेर केही गर्न सक्छ, जोसँग खुबी छ भने ऊ अगाडि बढ्न सक्छ भन्ने त्यो डान्सरलाई चिनेर, त्यो डान्स टिचरलाई बुझेर, डान्स टिचरको स्किललाई हेरेर मात्रै टिचर लिने काम गरिदिनु होला स्कुलमा पनि, ताकि त्यसले उहाँ टिचरले राम्रो कुरा सिकाउन सकोस्, एउटा लेभल अप गर्न सकोस्। आज संसार दुनियाँमा डान्सको लेभल यति माथि उठिसकेको छ, तर हामी आजसम्म पनि 1 क्लासबाट 10 क्लाससम्म बच्चाले डान्स सिक्छ, तर के सिक्छ 10 क्लासमा आइपुग्दा हामी के देख्छौँ उसबाट? बस आफ्नो बच्चालाई हेरेर दङ्ग पर्छौँ। एउटा नेपाली पोसाक लगाइदिन्छ, लगाएर स्टेजमा डान्स जान्छन् बच्चाहरू, हामी हेर्छौँ, सबै पर्फर्मेन्स हामी हेर्दैनौँ, केवल आफ्नो बच्चालाई हेर्छौँ, यो मेरो बच्चा हो भन्ने कुरालाई मात्र हेर्छौँ, मेरो बच्चाको डान्समा स्किल कति बढ्यो भन्ने कुरालाई हेर्दैनौँ। यो कुरा हेर्न जरुरी छ र स्कुलले पनि यान प्याप्सनलाई पनि मेरो रिक्वेस्ट छ कि यहाँहरूले डान्स टिचर, राम्रो एउटा डान्स टिचर लिइदिनु होला।
यो नृत्य कला पनि बुझ्नुपर्छ सबले, शिक्षाकै अभिन्न पाटो हो। अब हुन्छ आफ्नै क्षमताको जित, SEE dance championship. अब हुन्छ आफ्नै क्षमताको जित, SEE dance championship. Dance, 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 dance championship. SEE dance.
नमस्ते, म कमल राई। म्याक्स टिभीमा प्रेजेन्ट हुनुभएको हाम्रो एसई डान्स च्याम्पियनसिपको लागि सबै भाइ बहिनीहरूलाई जति पनि पार्टिसिपेट लिनुभएको छ, उहाँलाई मेरो धेरै शुभकामना, आशीर्वाद पनि छ। फर्स्ट अफ अल, यो भन्नुभन्दा पहिला मैले स्पेसल thanks to Mahesh. उहाँलाई म चिन्छु धेरै समयदेखि नै। He was very young, very too young in front of me. उहाँलाई म पोखरादेखि चिन्छु। Is a very hard worker persons र is very intellectual persons. त्यसले गर्दा मेरो आशीर्वाद उहाँलाई जहिले पनि छ। यो डान्स भन्ने कुरोलाई इजी नलिनुहोस्। यसमा discipline, even character, manner, time table, even hard works, यो सबै चाहिन्छ। Even dedication, devotions very important. यो चिजहरूलाई तपाईँले फलो गर्नुहोस् र तपाईँहरू आफू सक्सेस हुनुहुन्छ लाइफमा। डान्स भनेर त्यसै तपाईँहरूले हल्का नलिनुहोस्।
एनटिभी प्लसबाट हाल प्रसारण भइरहेको Max TV SEE Dance Championship 2019 Season 2 मा सहभागी सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई यो कार्यक्रम नृत्य कलाको लागि सबैभन्दा ठुलो मञ्च भएको कुरा विगतका एपिसोडहरूले प्रमाणित गरेको कुरा भन्न चाहन्छु। म यो कार्यक्रमको नियमित दर्शक हुँ। एनटिभी प्लसबाट प्रसारण भइरहँदा यो कार्यक्रमलाई मैले निहालिरहँदा छोटो समयमा नै यस कार्यक्रमले पाएको चौतर्फी प्रशंसालाई मुख्य नजर गरी भन्नुपर्दा यो कार्यक्रम उत्कृष्ट टेलिभिजन रियालिटी सोको रूपमा परिणत हुने कुरामा कुनै दुई मत छैन। यस कार्यक्रमको सिजन 1 देखि नै भिएस कलेज सहयात्रीको रूपमा भूमिका निर्वाह गर्दै आएको र हाल सञ्चालन भइरहेको सिजन 2 मा पनि भिएस कलेजको तर्फबाट यस कार्यक्रममा सहभागी उत्कृष्ट विद्यार्थी भाइबहिनीहरूमध्येबाट केही विद्यार्थी भाइबहिनीहरूलाई स्कलरसिप दिने प्रतिबद्धता पनि व्यक्त गर्दछु। भिएस कलेजको तर्फबाट एसई 2075 मा सहभागी सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको उत्कृष्ट नतिजा आओस् भन्ने अग्रिम शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
SEE Dance Championship 2019.
Namaste and welcome to the show. Max TV presents SEE Dance Championship 2019 Season 2, organized by
Bajrayogini Dance and Music Academy, Kathmandu.
हजुर दर्शकवृन्द, सदाको एपिसोड झैँ आजको एपिसोडमा पनि यहाँहरूलाई स्वागत गर्नको लागि यहाँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। म यहाँको आफ्नै रेगुलर होस्ट सुषमा लामा।
अनि म अनिल सुनाम।
र दर्शकवृन्द, आज हामी छौँ SEE Dance Championship 2019 Season 2 को do or die राउन्डमा। र आजको हाम्रो यस कार्यक्रममा हाम्रा रेगुलर जजमा हुनुहुन्छ हाम्रा चर्चित नृत्य निर्देशक प्रेम श्रेष्ठज्यू।
यसै गरी हुनुहुन्छ चर्चित नृत्य निर्देशक नन्दा बस्यालज्यू।
र हामीहरूको माझमा हुनुहुन्छ नेपालका चर्चित actor, model and choreographer Mister गम्भीर बिष्ट। हजुर दर्शकवृन्द, आजको हाम्रो यस एपिसोडमा विशेष गरी आफ्नो हौसला प्रदान गर्नको लागि हाम्रा विभिन्न क्याम्पसहरूबाट क्याम्पस चिफहरू आउनुभएको छ। आउनुहोस्, उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ। र दर्शकवृन्द, अब ढिलो नगरिकन हामी हाम्रो यस Max TV presents SEE Dance Championship 2019 Season 2 को यस do and die राउन्डको हामी सुरुवात गर्न गइरहेका छौँ। हाम्रो प्रदीपजीको टिमबाट हुनुहुन्छ र प्रदीपजीको टिमबाट आफ्नो धमाकेदार प्रस्तुति लिएर यहाँको माझमा आउँदै हुनुहुन्छ सङ्गीता तामाङ।
Wow, what a lovely performance हाम्रो सङ्गीता तामाङज्यूको। हामीलाई त साह्रै मन पर्यो उहाँको पर्फर्मेन्स। स्यास्या पनि गरिरहनु भएको छ, थाकिरहनु भएको छ। अब हेरौँ हाम्रो जजहरूलाई कस्तो लाग्छ। सुरु गरौँ गम्भीर सरबाट। गम्भीर सर।
राम्रो लाग्यो मलाई।
Thank you sir.
तर कता कता थोरै थोरै कनेक्सन छुटे जस्तो फिल गरिरहेको थिएँ मैले। अलि एक्सप्रेसनमा ड्रप भइरहेको थियो, थोरै स्टेप पनि मिस हुन हुन खोजिरहेको थियो कता कता होइन। अलिकति कन्फिडेन्ट देखिनँ मैले आज चाहिँ, तर ओभरअल डान्स फर्म जुन गर्नुभएको छ त्यो डान्स फर्म चाहिँ मलाई मन पऱ्यो, डान्स गरेको पनि मन पऱ्यो। यसको अझै टेक्निकल पार्टहरू पक्कै पनि म्यामहरूले भन्नुहुन्छ, हेरौँ।
नन्द म्याम।
सङ्गीता बहिनी 2054 सालको याद दिलाइदिनु भयो। 2054 सालमा मैले यही गीतमा डान्स गरेको थिएँ, पछि चाहिँ बन्दगी फिल्ममा राखियो यो गीतलाई। एकदम राम्रो गर्नुभयो, प्रदीप सरले पनि राम्रो कोरियोग्राफ गर्नुभयो। तर जुन यो सिङ्गारू टप्पा ख्याली भनिन्छ, यसको जुन एउटा हुन्छ नि, त्यो खुट्टाको चालहरू अलिकति धेरै हुन्छ यसमा, जस्तो डबल खुट्टा हानिन्छ होइन, डबल खुट्टा हानिन्छ, अनि त्यसपछि रुमालको त्यो माथि हातमा अनि डबल कम्मर हानिन्छ। त्यो चाहिँ अलि धेरै देख्न पाएको भए अझै राम्रो हुन्थ्यो। अझै आउँछ कि आउँछ कि भन्ने लागिरहेको थियो, आएन। ठिक छ, राम्रो गर्दै जानुहोस्।
म्याम, 2054 को डान्सलाई फेरि आज यो स्टेजमा ताजा बनाउनलाई तपाईँ स्टेजमा आइदिनुहोस् न।
हजुरले याद गर्नुभयो, उहाँले अब ताजा बनाउनको लागि रिक्वेस्ट गर्दै हुनुहुन्छ। नन्दा म्यामको लागि एकपटक जोरदार तालीले स्वागत गरौँ।
हामी नन्द म्यामको 2054 सालको यादलाई ताजा गर्न गइरहेका छौँ सङ्गीता तामाङसँग।
साह्रै नै राम्रो प्रस्तुति, पक्कै पनि याद ताजा भएन त म्याम? गाह्रो भइरहेछ।
पहिला धेरै वर्ष पहिला यो गीतमा डान्स गर्दाखेरि धेरै नै सजिलो लाग्थ्यो होइन, कमेन्ट गर्दा सजिलो लाग्छ, नाच्दाखेरि गाह्रै हुन्छ। पुरानो यादलाई ताजा बनाइदिनु भयो, एकदमै खुसी छु।
जोरदार ताली नन्द म्यामका लागि प्लिज। नन्द बस्याललाई खेलाडीले खेलाडी भनेर चिन्छन्।
गायकले गायिका भनेर चिन्छन्। अब यो नृत्य हेरिसकेपछि कुशल नृत्य निर्देशकको नजरबाट हेर्नेछन् नन्द बसाल म्यामलाई।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
स्टार्टमा जम्प गर्ने, जम्प गर्दा हातलाई यसरी साइडमा लैजाने है। पहिला जम्प गर अनि उभिने है, अलिकति नि बेन्डमा उभिने, त्यसपछि राइट अनि अगाडि हेर्ने। नमस्ते, म प्रीति गुरुङ। महेश गोतार सरले मलाई पोखराबाट यहाँ बोलाउनु भएको छ SEE dance championship season 2 को लागि। एकदमै धेरै खुसी छु। यो अपर्च्युनिटी दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साथै म्याक्स टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म सङ्गीता तामाङ। म SEE dance championship 2019 season 2 मा सहभागी छु र म अहिले थर्ड राउन्ड पुगिसकेको छु। र मेरो पहिला फ्यामिली, हामी सबैजनाको फ्यामिलीले पहिला डान्सलाई सपोर्ट गर्नुहुन्थेन। जब हामी SEE dance 2019 season 2 मा सहभागी भयौँ, त्यहाँदेखि हाम्रो फ्यामिली सबैजनाले सपोर्ट गर्नुभएको छ र हामीलाई SEE dance championship 2019 ले धेरै अपर्च्युनिटी दिनुभएको छ। कलेजमा स्कलरसिप +2 सम्म स्कलरसिप दिनुभएको छ, full scholarship. Thank you so much SEE dance championship 2019.
नमस्ते, म चाहिँ अनित तामाङ र म चाहिँ डान्स गायक हो र यस SEE dance championship season 2 ले चाहिँ हामी एसई दिने विद्यार्थीहरूलाई धेरै नै ठुलो मञ्च दिएको छ र म चाहिँ अहिले एपिसोड 3 सम्म आइपुगेको छु र यसमा सबैजना हाम्रो साथीहरू सबैजना 101 छन् र यस मञ्चले हामी विद्यार्थीहरूलाई +2 सम्मको लागि स्कलरसिप पनि दिएको छ।
हजुर, सबै जनताहरूले हामीलाई माया गर्नुहोस्। हामीलाई मात्र होइन, SEE dance च्याम्पियनसिपको सबै विद्यार्थीहरूलाई। अनि यो च्यानलको भिडियोहरू अथवा हेर्न सक्नु भएन भने त्यो दिन युट्युबमा पनि आएको छ। Thank you Mahesh sir, thank you SEE dance championship.
अब हाम्रो कार्यक्रममा पालो भएको छ टिम साजनको तर्फबाट आउँदै हुनुहुन्छ सलिना सुनुवार।
सलिना सुनुवार।
सुरमा सुर मिलाई, तालमा ताल मिलाई, सुरमा सुर मिलाई, तालमा ताल मिलाई, छम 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 नाच्न मन लाग्छ, मयूरको चाल चोरी, मयूरको चाल चोरी, मयूरको चाल चोरी। रङ्गी बिरङ्गी फुलहरूमा डुलुकी पङ्ख लगाई, फुर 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 उड्न मन लाग्छ, पुतली झैँ गरी, पुतली झैँ गरी, पुतली झैँ गरी।
हजुर, हाम्रो सलिना बहिनीको निकै नै धमाकेदार प्रस्तुति यहाँले हेरिसक्नु भएको छ। उहाँको प्रस्तुति कस्तो रह्यो हामी प्रेम सरबाट बुझ्न चाहन्छौँ।
पर्फर्मेन्स राम्रो थियो, तर यो हाम्रो वेशभूषा अनि यो चिजहरूलाई पनि अलिकति ध्यान दिनुभयो हुन्थ्यो। यो इन्डियातिर त्यो मछुवाराहरूले नाच्ने स्टाइलको ड्रेस लगाउनु भएको छ अनि डान्समा चाहिँ नो कमेन्ट है फेरि है।
नन्द म्याम।
एक्सप्रेसन साह्रै राम्रो छ, स्टेज कभरिङ पनि धेरै राम्रो छ। अलिकति पछाडिको जुन गीतमा चाहिँ डान्सको स्टेपहरू गर्दा शरीरको ब्यालेन्स टकटक जुन हुनुपर्ने हो नि, अलिकति ब्यालेन्स कोमा कमी देखेँ मैले, त्यो चाहिँ सुधार्नुपर्ने हुन्छ। अरू त समग्रमा भन्नुपर्दा धेरै राम्रो छ।
हाम्रो सरहरू केही भन्न चाहिरहनु भएको छ?
एउटा स्टेजमा प्रस्तुति दिनको लागि पक्कै पनि एउटा इनर्जी चाहिन्छ। फेरि हामी दर्शकलाई यो डान्स कसरी मनपर्छ भन्ने कुरा चाहिँ अब कुन चाहिँ नटले कहाँनिर क्याच गर्छ भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गर्न सक्दिनँ होला। बट अहिले एसईई दिएर यो लेभलसम्म आउँदै गर्दा जुन लेभलको डान्स पर्फर्म गरेको छ, पक्कै पनि डान्स पनि मेरो लाइफ हो भन्ने केही कुरा पक्कै पनि त्यो प्रयासमा बहिनी अगाडि बढिरहेका छिन्। र यति बेला त्यो कुरालाई पनि निरन्तरता दिनको लागि यो डान्स अत्यन्तै मन परेको कुराले गर्दा केभिएस कलेजको तर्फबाट यदि पढ्न चाहँदाखेरि मैले स्कलरसिपमा बहिनीलाई निम्त्याउन चाहन्छु र आगामी नृत्यको यात्रालाई अल the best भन्न चाहन्छु। Thank you.
Congratulations, Salina. Thank you, sir.
र हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, जो जसले आजको यस do or die राउन्डबाट आफूलाई क्वालिफाइड गर्नुहुनेछ उहाँहरू हाम्रो स्कलरसिप राउन्डमा जानुहुनेछ। त्यो हाम्रो नेक्स्ट एपिसोडमा रहनेछ। र आजको लागि भने हाम्रो सलिना बहिनी धेरै धेरै धन्यवाद।
Wish you all the best.
र अर्को प्रस्तुति हामी टिम प्रीतिको तर्फबाट राख्दैछौँ र आउँदै हुनुहुन्छ विश्वकर्मा।
पूर्णिमा विश्वकर्मा।
हे भगवान, मेरो गरिबीका कारणले उच्च शिक्षा हासिल गर्न पाउँछु कि पाउँदिन? जे होस्, म आफ्नो प्रतिभा प्रस्तुत गरेर यस एसईई डान्स च्याम्पियनसिपको लागि सङ्घर्ष गर्नेछु।
लै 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 कठैबारीलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै काटी लौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो रोयो जारोयो मेरै मन छोयो, जाउँ माया सर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। जाउँ माया सर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई।
Congratulations, Purnima. You are selected.
हजुर, पूर्णिमाजीको यो जोरदार प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। र हामीले आजको कार्यक्रममा थुप्रै स्कलरसिपहरू पाइरहेका छौँ र आजको हाम्रो यस कार्यक्रममा उहाँले एउटा यस्तो कन्सेप्ट बनाउनु भएको रहेछ कि यो एसईईबाट जुन एउटा पर्फर्मेन्सको आधारमा, आफ्नो एउटा क्षमताको आधारमा उहाँले एउटा स्कलरसिप पाएको एउटा जुन स्टोरी बनाउनु भएको छ, हाम्रो यथार्थमा पनि साबित भइसकेको छ। उहाँले पाउनुहुन्छ हुन्न त्यो हामी एकैछिनमा जानेछौँ। पहिलो हामी जजबाट।
पूर्णिमा बहिनीको जुन एउटा कथा बनाउनु भयो हैन, सर र सुरुबाट अन्तिमसम्म हेर्दाखेरि जुन एउटा थिम छ नि, म एसईई डान्समा सिलेक्ट हुन्छु कि हुँदैन, सिलेक्ट हुनभन्दा पनि त्यो जुन पढ्न पाउँछु कि पाउँदैन भन्ने जुन पढाइको निरन्तरता देखियो, त्यो एकदम राम्रो कुरा। र त्यसपछि अरू जुन गीतको भाव छ, भावसँग एक्सप्रेसन पनि राम्रो छ, तर स्टेपहरू गर्दाखेरि कतिपय मुभमेन्टहरू गर्दाखेरि अलिकति शरीरमा ब्यालेन्सको अलिकति कमी देखेँ मैले, त्यसलाई सुधार्नुपर्छ अनि राम्रो हुन्छ। Thank you.
गम्भीर सर, I think के भन्न चाहिरहनु भएको छ?
जहाँसम्म तपाईँले फर्म उठाउनु भएको छ कन्टेम्पोरेरी फर्म, यसको लागि निकै लामो साधना अभ्यासको आवश्यक पर्छ र पक्कै पनि तपाईँको यो फर्म होइन, योभन्दा अगाडि अरू नै केही फर्म गर्नुहुन्थ्यो होला जस्तो लाग्यो मलाई। र अब धेरै नबोलिकन तपाईँलाई यही फर्ममा अझै इन्ट्रेस्ट छ भने चाहिँ एकदम धेरै प्रयास गर्नुपर्छ, किनकि तपाईँको फिनिसिङ एकदमै भएको छैन, स्टेपहरूको फिनिसिङ, तर थिम चाहिँ मलाई पनि मन पर्यो। अब हेरौँ के हुन्छ।
के भन्नुहुन्छ हाम्रो सरहरू?
बहिनीले जुन एउटा फिलिङमा डान्स गर्नुभयो, मलाई लाग्छ आफ्नो पढाइलाई निरन्तर रूपमा अगाडि बढाउने उहाँको चाहना छ नृत्यको सँगसँगै। म एउटा हिसान काठमाडौँ जुन उच्च शिक्षालयहरूको छाता सङ्गठन हिसान छ, त्यसको काठमाडौँ जिल्लाको सचिव भएको हिसाबले यसो भन्दै गर्दाखेरि आफ्नै कलेजमा धेरै स्कलरसिप भन्दै गर्दाखेरि कहाँ पत्याउने नपत्याउने भन्ने कुरा हुनसक्छ, तर हिसान काठमाडौँको सचिव भएको हिसाबले मैले काठमाडौँमा हिसान अन्तर्गतका कुनै पनि कलेजमा नानुले दुई चारवटा कलेजको नाम दिनु पर्यो, त्यो कलेजमा पढ्ने वातावरणको लागि चाहिँ मैले पहल गर्छु, नानुले स्कलरसिप पाउनुहुनेछ।
Thank you sir.
धन्यवाद।
अब भने नानुलाई हामी बिदा गर्छौँ। Wish you all the best. Thank you.
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
1, 2, 3, go. 1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4, 5, 6, 7, 8. Max TV SEE dance च्याम्पियनसिपमा जुन यो स्कलरसिपको व्यवस्था गरेको छ, यो एकदमै राम्रो छ भाइ बहिनीहरूको लागि विशेष गरी। र यो हाम्रो भाइ बहिनीहरूले एकदमै मेहनत गरिरहनु भएको छ, उहाँहरूको मेहनतले गर्दाखेरि पनि मलाई एकदमै ऊर्जा थपिएको छ। अझै केही गरौँ जस्तो लागिरहेको छ। हस् त, धन्यवाद।
1, 2, 3 and 4. 1, 2, 3 and 4. 1, 2, 3 and 4. 1 and 2. 1 and 2.
नमस्ते, मेरो नाम विवेक थापा मगर, म एसई डान्स च्याम्पियनसिप सिजन 1 को विनर र हालै म प्रदीप सरको एसिस्टेन्टको कोरियोग्राफरको रूपमा छु र हालै म रिलायन्स इन्टरनेसनल एकाडेमीमा स्कलरसिपमा पढिरहेको छु र यो सबै अपर्च्युनिटी मलाई एसई डान्स च्याम्पियनसिपले दिएको छ। Thank you SEE dance championship.
आउनुहोस्, स्वागत गरौँ टिम प्रदीपबाट
Sange Lama.
Welcome to my house. Once in, never out.
कस्तो लाग्यो यो? अब हामी यहाँहरूको बिचमा निर्णायकहरूबाट उहाँहरूको जजमेन्ट लिन गइरहेका छौँ। गम्भीर सर, के भन्नुहुन्छ?
ओभरअल पर्फर्मेन्स राम्रो छ, निकै राम्रो कोसिस गर्नुभएको छ। यही थिममा अझै अझै धेरै केही इन्ट्रेस्टिङ चिज अझै आउँछ कि जस्तो पनि लागिरहेको थियो मलाई होइन, तर जति गर्नुभयो राम्रो छ, म्युजिक बिटहरू पक्र्नु भएको छ होइन। थोरै पलिस गर्नुपर्ने आवश्यकता देख्छु म पनि, तर अब हेरौँ के हुन्छ पछि है। Thank you.
भाइले यस्तो गर्दा चाहिँ म त तर्सेँ के, डर पो लाग्यो। राम्रो छ, सबै राम्रो छ।
Thank you.
डराएँ क्या म, आ गर्दाखेरि चाहिँ नि कस्तो तर्स्यो के।
भनेपछि उहाँको ग्रुमिङ खतरा रहेछ, रियल भूत जस्तो लाग्यो यहाँलाई।
एकदमै।
नन्द म्याम के भन्नुहुन्छ?
साङ्गे भाइको फर्स्टको एक्सप्रेसन नै अलिकति डर लाग्दो, सबैलाई एट्र्याक्सन गर्ने खालको थियो। त्यसपछि भाइको डान्सभन्दा पनि बढी मैले भाइको फेसमा मात्रै हेरेँ, किनभने एक्सप्रेसन त्यही टाइपको थियो। आज मेकअपहरू गर्नुभएको छ भाइले, एकदमै फरक होइन, मेकअपले गर्दा पनि अलिकति एक्सप्रेसन दिँदा पनि अलिक धेरै देखिने, राम्रो छ। समग्रमा भन्नुपर्दाखेरि राम्रो छ। आजको पर्फर्म मलाई मन पर्यो।
Thank you so much. हाम्रो सरहरू पनि केही भन्नको लागि एकदमै एक्साइटेड हुनुहुन्छ।
वाउ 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 साङ्गे भाइ, भनिन्थ्यो डान्सले जिउँदोलाई जगाउँछ, तर तिमीले त मुर्दालाई जगाइदियो।
वाउ।
उहाँ स्टिल मुडमा हुनुहुन्छ सर, एकदमै मुडमै हुनुहुन्छ।
Outstanding, mesmerizing, no comment.
Thank you.
अब पनि हामी ढिला नगरिकन यहाँहरूको बिचमा अर्को प्रस्तुति जोड्न गइरहेका छौँ टिम प्रीतिबाट।
र टिम प्रीतिबाट यहाँहरूको माझमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ
सपना लोप्चन।
धेरै नै राम्रो पर्फर्मेन्स हामीहरूको माझमा प्रस्तुत गरिसक्नु भएको छ सपना लोप्चन बहिनीले, र हामीहरूलाई त एकदमै राम्रो लागिरहेछ उहाँको पर्फर्मेन्स। आउनुहोस्, हाम्रो जजबाट सोध्न चाहन्छौँ, प्रेम सर के भन्न चाहनुहुन्छ?
सपना बहिनीको डान्स एकदमै मन छुने, एकदमै राम्रो, अस्तिको भन्दा धेरै मेहनत गरेर आउनु भएको छ, धेरै खुसी लाग्यो है।
Thank you sir.
Expression यस्तो राम्रो थियो कि तपाईँको होइन, गानालाई छट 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 एक्सप्रेसनले नै छुट्याएको थियो कि गानालाई, त्यो मन पर्यो। स्पिड छ नि तपाईँको, स्पिड जुन स्पिड थियो फर्स्टदेखि लास्टसम्मको स्पिड पनि एकदमै राम्रो थियो। अब त्यो अरू कमेन्ट गर्ने ठाउँ नै थिएन कि तपाईँको।
Thank you sir. Sir, मलाई हजुरसँग एकपल्ट नाच्न मन छ।
प्रेम सरका लागि जोरदार ताली कृपया।
धेरै धेरै धन्यवाद प्रेम सर, साह्रै राम्रो एक्जिट मार्नुभयो। प्रेम सरको लागि जोरदार ताली।
प्रेम सरको यो आकर्षक नृत्य सँगसँगै अब हामी हाम्रो सरहरूतर्फ लाग्छौँ। के भन्दै हुनुहुन्छ सरहरू?
सपना लोचन बहिनीले वास्तवमै उसको नाच हेरिरहँदा पक्कै पनि she has a dream, पक्कै पनि she has a dream to be a great dancer. र पक्कै पनि नानुले if you have a passion and you go for it always with your passion, I hope one day you're gonna be a very great and good dancer.
Thank you, sir.
And the St. Lawrence College is really happy to welcome you. We're gonna give you a platform in every field. Whatever faculty you would like to join at St. Lawrence College, St. Lawrence College welcomes you.
Thank you, sir.
Congratulations, Sapna Lopchan.
Thank you.
यो अवसर प्राप्त गर्नुभएको छ यहाँले।
हामी धन्यवाद दिन चाहन्छौँ सेन्ट लरेन्स कलेजलाई र हामीले यहाँहरूको माझमा भनिसकेका छौँ कि आज हाम्रा विभिन्न कलेजबाट हाम्रा क्याम्पस चिफ त्यस्तै गरी प्रिन्सिपलहरू आइरहनु भएको छ, किनभने उहाँहरूमा जुन एउटा प्रतिभा छ उहाँलाई अझ प्रोत्साहन दिनको लागि उहाँहरू आइरहनु भएको छ र पक्कै पनि उहाँहरूको जुन क्षमता उहाँमा देख्नुभयो र उहाँले अप्रोच गरिरहनु भएको छ, अफर राखिरहनु भएको छ, यो हाम्रो लागि ठुलो कुरा हो। धेरै धेरै धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
हजुर दर्शकवृन्द, हामीले अघिल्लो र यो एपिसोडमा पाँच पाँचजना कन्टेस्टेन्टहरूको पर्फर्मेन्स यहाँहरूको सामु देखाइसकेका छौँ, जसको नतिजा हामी यस एपिसोडमा घोषणा गर्न गइरहेका छौँ। तर त्योभन्दा पहिले अघिल्लो एपिसोडका कन्टेस्टेन्टहरूको केही क्लिप्सहरू हेरौँ।
Do or die राउन्डमा हामीले 10 जना प्रतिस्पर्धीहरूको प्रस्तुति प्रस्तुत गरेका छौँ। हेरौँ कसको आज यो मञ्चबाट यात्रा छोटिनेछ, को हामीसँगै अगाडि बढ्नुहुनेछ।
र हाम्रो जजहरूले गर्नुभएको निर्णयको आधारमा हामी यहाँको माझमा आजको हाम्रो यस एपिसोडको निर्णय सुनाउन गइरहेका छौँ।
सम्पूर्ण प्रतियोगी दसैँजना भाइ बहिनीहरूलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ। रिजल्ट अनाउन्स गर्न गइरहेका छौँ हामी। यति बेला म हाम्रा चारैजना कोरियोग्राफरहरूलाई स्टेजमा आमन्त्रण गर्छु। प्रीति गुरुङ, साजन तामाङ, रोशन विश्वकर्मा, प्रदीप हमाल।
र यसै गरी हाम्रो यस कार्यक्रममा साथ दिनको लागि विभिन्न कलेजबाट पाल्नुभएका हाम्रा क्याम्पस चिफ र प्रिन्सिपलज्यूहरूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हाम्रो हातमा प्रतियोगी भाइ बहिनीको प्रस्तुतिका आधारमा नतिजा प्राप्त भइसकेको छ। हेरौँ यो राउन्डबाट कसले एसईई डान्स च्याम्पियनसिप 2019 सिजन 2 को do or die राउन्डलाई पार गरेर स्कलरसिप राउन्डमा प्रवेश गर्नुहुनेछ। अब हामी चारैजना कोरियोग्राफरको टिमबाट कसले एसईई डान्स च्याम्पियनसिप 2019 सिजन 2 को यो do or die राउन्डबाट स्कोलर राउन्डसम्म प्रवेश गर्नुहुनेछ र कसले आज यही राउन्डबाट एसईई डान्स च्याम्पियनसिप 2019 सिजन 2 को do or die राउन्डबाट आफ्नो अवसर गुमाउनुहुनेछ, त्यो हेर्न बाँकी छ। हामी रिजल्ट अनाउन्स गर्न गइरहेका छौँ।
र अब पनि हामी यहाँहरूको माझमा हाम्रा जजहरूले दिनुभएको, उहाँहरूले गर्नुभएको मूल्याङ्कनको आधारमा हामीहरूको हातमा नतिजा उपलब्ध भइसकेको छ र जजेसको नाम हामीले यहाँ लिनेछौँ। उहाँलाई कृपया एक स्टेप अगाडि आइदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ र नाम यस प्रकार रहेको छ। टिम प्रीतिबाट हुनुहुन्छ अस्मिता तामाङ। प्लिज अस्मिता तामाङ एक स्टेप अगाडि आइदिनु होला।
टिम प्रदीपबाट सङ्गीता तामाङ।
र यसै गरी टिम साजनको तर्फबाट हुनुहुन्छ राकेश गिरी।
टिम रोशनबाट रमिला शाह।
र यसै गरी अर्को हुनुहुन्छ टिम प्रीतिबाट सपना लोप्चन।
टिम प्रदीपबाट कविराज मगर।
टिम साजनबाट सलिना सुनुवार।
टिम रोशनबाट रमा विक।
र दर्शकवृन्द, हामीले जति पनि नाम यहाँको माझमा लियौँ, हाम्रो लाइनमा हुनुहुन्छ अगाडि, हामी उहाँलाई भन्न चाहन्छौँ कङ्ग्रेचुलेसन्स अ लट।
यहाँहरू सेभ हुनुहुन्छ, स्कलरसिप राउन्डमा प्रवेश गर्न सफल हुनुभएको छ र बाँकी दुईजना साङ्गे लामा भाइ र पूर्णिमा विश्वकर्मा बहिनी, यहाँहरूको डान्सको यात्रा निरन्तर रहनेछ भन्ने अपेक्षासँगै यहाँहरू यो माहौलमा विक्षिप्त नबनिकन अझै आफूलाई निखारेर आफ्नो कलालाई अझै प्रखर बनाएर अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ।
प्लिज अगाडि आइदिनु होला, प्लिज यता आइदिनु होला पूर्णिमा बहिनी। उहाँहरूलाई धेरै धेरै बधाई छ र अगाडिको राउन्डमा यहाँले अझ मेहनत गर्नुहोला। जति पनि हाम्रो जजहरूले यहाँलाई सजेसन दिनुभएको छ त्यसलाई मनन गरेर अगाडि बढ्नुहोला र अझ प्रगति गर्नुहोला भन्ने शुभकामना। र जति पनि आज हाम्रो यस कार्यक्रमबाट एलिमिनेट हुनुभएको छ हाम्रो साङ्गे भाइ र हाम्रो पूर्णिमा बहिनीलाई पनि हामी यहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ।
र
हजुर दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? फेरि अर्को न्यू एपिसोड लिएर यहाँको टेलिभिजन सेट अगाडि आउने बाचा गर्दै आजको लागि भने यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका सुषमा लामा।
अनि म अनिल सुनामसँगै सम्पूर्ण टिम यहाँहरूको बीचबाट बिदा माग्छौँ। जय होस् नेपालको, जय होस् सम्पूर्ण नेपालीको।
जय होस् नेपालको, जय होस् सम्पूर्ण नेपालीको।
त्यो मजबुत छ नि है पिलर।
जप्दै मूल मन्त्र म नाच्छु निरन्तर, नाम कला पनि बुझ्नुपर्छ सबले, शिक्षाकै अभिन्न पाटो हो। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। Dance, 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 Dance Championship, SEE Dance Championship।
SEE Dance Championship 2019